विपक्षमा हाल्यो किन होला हजुर?
त्यो उहाँहरूको राइटको कुरा हो, त्यसमा प्रश्न गर्न मिल्दैन।
मानवजी, यो अब यो गठबन्धन सरकार कति टेक्छ भन्ने कुरो जो अटकलबाजी भइरहेको छ।
मैले अघि नै उत्तर दिइसकेँ।
पहिलो पटक लगेको विश्वासको मत हो, यसमा नयाँ हुने कुरा केही पनि भएन, त्यही नै हो पुरानो।
हाम्रो यो संसदीय अभ्यासमा जहिले अब सरकार परिवर्तन भएको भइ गर्ने, विश्वासको मत लिएको ल्याइ गर्ने, यो यसरी चाहिँ कहिलेसम्म चल्ने हो? नेपाली जनताले कहिलेसम्म पत्याइदिनु पर्ने हो? कहिलेसम्म विश्वासको मत दिइराख्नु पर्ने हाम्रो जनप्रतिनिधिले?
त्यही भएर हामीले भनेका छौँ संविधान संशोधन गरौँ। यो संविधान जुन बनेको छ, जुन व्यवस्था 46 सालदेखि अहिलेसम्म 47 सालदेखि भएको छ, यसले देशलाई निकास दिन सकेन, स्थायी सरकार पनि बन्न सकेन। 5 वर्ष फिक्स सरकारका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ भन्दाखेरि नयाँ हुन् चाहे पुराना हुन्, सबैको एउटै स्वर के हुन्छ भने व्यवस्था तलमाथि केही गर्नु हुँदैन, अवस्था परिवर्तन गरे हुन्छ भन्छन्।
तपाईँ यो अलिकति माथिबाट ल्याउनु, माथिबाट ल्याउनु, माथि 2000 समाउनु।
अवस्था परिवर्तन गर्ने भइदिए भए आज 6-6 पटक विश्वासको मत दिनु पर्थ्यो।
अलि पछाडि तान्नु यो हाइड गरौँ त
जनताको हाम्रो चुनाव मङ्सिरमा भएको थियो, मङ्सिर 4 गते, 4 गते नै देशभरिका जनताबाट सांसदको चुनाव पनि सँगै, प्रत्यक्ष निर्वाचित एउटा कार्यकारी प्रधानमन्त्रीको चुनाव सँगै गरिदिएको भए 5 वर्ष फिक्स हुन्थ्यो नि त।
पक्कै पनि हजुर
जितेर आउनेले शासन गर्थ्यो 5 वर्ष, स्थायित्व हुन्थ्यो, देश विकासमा जान पाउँथ्यो, यो झगडामा फस्दैन थियो। अब यो लेखौँ भन्दाखेरि न नयाँ साथीहरू समर्थनमा छन् न पुराना समर्थनमा छन्। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ
होइन, अहिलेको सरकारले त चाहिँ
भयो कि यो अप्राकृतिक छ यो गठबन्धन आफैमा, कम्युनिस्ट र डेमोक्रेटको, नेपाली कङ्ग्रेस र एमाले जुन एकै फरक फरक धारका तर एकै ठाउँमा आएका, यसले पनि अब विकास लिन सकेन भने चाहिँ अब चाहिँ के मुख लिएर
अलि
होइन,
के चाहिँ अभिलाषा लिएर चाहिँ जनतामा जाने?
यो आज मात्र भएको हो र यो पहिला पनि भयो हो नि होइन र? यो आज मात्र भएको होइन नि त, यो पटक पटक यिनीहरू मिलिसक्या हुने, जतिखेर मिले त्यतिखेर देश बर्बादीतिर गएको छ नि त। यो केही हुनेवाला छैन, केही पनि
के हुँदैन।
अहिलेको सरकारले चाहिँ अब संविधान संशोधन गर्ने भनिराखेको छ नि मान्यजी।
हुँदैन। जस्ताको तस्तै जनताको अवस्था झन् गरिबी हुँदै जान्छ।
संविधान संशोधनबारे तपाईँहरूले भित्र संक्षिप्त विवरण पाउनुभयो, के भन्नुभयो?
कुनै पनि छैन, कुनै पनि उहाँले संविधान संशोधनप्रति त्यो चाहिँ एउटा देखाउने दाँत हो कि क्या हो, हात्तीको दुईवटा दाँत जस्तो, एउटा चपाउने एउटा देखाउने, यो देखाउने दाँत जस्तो छ।
हात्तीको दाँत जस्तो।
त्यो भएको हुनाले यसमा क्लियर नभएकै कारणले गर्दा हामीले विश्वासको मत नदिएको।
अब विश्वासको मत लिने क्रममा प्रधानमन्त्री स्वयंले चाहिँ गिरिबन्धुको प्रसङ्ग पनि उठाउनु भयो। तपाईँहरूले चाहिँ के देखिराख्नु भएको छ? उहाँले त अदालतले दिइसकेको कुरा, बताइसकेको कुरा, अब यसमा गन्थन किन गरिराख्नु पर्यो, किन चाहिँ यो कुरालाई चाहिँ उठाइराख्नु पर्यो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ के धारणा राख्नुहुन्छ यसमा?
अदालत ठुलो हो कि प्रधानमन्त्री ठुलो हो? विधिको शासन हो भने त अदालत ठुलो हो नि होइन र? अदालतले भनेको कुरा हामीले मान्नुपर्छ। त्यो भएर गिरिबन्धुमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार गर्ने र संलग्न भएका मान्छेलाई कारवाही हुनुपर्छ, हाम्रो माग यही।
अहिले माननीय रुक्मणी राणाजी हुनुहुन्छ हामीसित। अहिले तपाईँ अहिले प्रधानमन्त्रीले जो विश्वासको मत लिनुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ अहिले विश्वासको मत अहिले यो जनताको पक्षमा हामी सबैले अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मतदान गरेका छौँ। आशा छ अब यो देशमा हिजो गर्न नसकेको कामहरू अब सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुहुन्छ भन्ने सबैले आशा व्यक्त गरेका छन्।
राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने जो थियो नि, त्यो त बन्न सकेन नि त मान्यज्यू।
हजुर, यो अब
अब केही दलले त अब साथमा उहाँले विश्वास मत दिने जित्नुभयो, अब कतिपय दलहरू त अब विश्वासभन्दा बाहिर जानुभयो।
हजुर,
यसमा कसरी लिनुभएको छ तपाईँले?
होइन त्यो अब उहाँहरू अब किन आउनु भएन त्यो उहाँहरूको कुरा होला, तर यो सरकारले छुट्टै खालको बोकेको छ, लक्ष्य बोकेको छ। त्यो त अब अहिले भन्दा पनि काम र परिणामलाई हेर्ने कुरा नै अहिले
गठबन्धन सरकार कति टेक्छ तपाईँले के अटकल गर्न सक्नुहुन्छ? जस्तो गठबन्धन सरकार कतिसम्म जान्छ अगाडि?
यो
सहमति के भइरहेको छ?
अब सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै भन्नुभएको छ, रोस्टमबाटै भन्नुभएको छ, सहमति हामीले 6वटा कुरामा गरेका छौँ भनेर भन्नुभएको सक्नुहुन्छ।
अब यो गठबन्धन कतिसम्म टेक्ला चाहिँ तपाईँको विचारमा के लाग्छ?
अब यो सहमति अब 2 वर्षको भन्ने हो क्यार। अब मलाई लाग्छ यो चुनावसम्म जान्छ, 84को चुनावसम्म जाने सहमति छ।
हस्, धन्यवाद।